खाना पस्किए। ल खा त छोरो, कस्तो भएको छ?
कहाँ लाइट बाल्नु भयो?
यस्तै भयो भने बल्ल राम्रो आउँछ कि। यता हेरेर भन्न कस्तो भयो,
गुड।
कस्तो बनाउनु भएको सानो बुवाले?
दामी। नानीहरूलाई भिडियो मलाई लाज लाग्छ।
खा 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 खा, मजाले खान।
नै के भिडियो हो क्या भिडियो।
भिडियो त के हो, युट्युबमा हेरिदिउ बरु।
अन गरेर छोड्दैन यस एउटा मोबाइलमा। अनि नमस्ते हजुरहरूलाई, welcome छ मेरो युट्युब च्यानलमा। सदाय जस्तो अन्तिमसम्म हेर्न नबिर्सनु होला आज पनि भिडियो। अनि तपाईँहरू सबै सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई लाइक, सब्सक्राइब, कमेन्ट पनि गर्न नबिर्सनु होला। कतिले गरी पनि राख्नु भएको छ होइन, सेयर पनि गर्न नबिर्सनु होला। गर्नु चाहिँ भएको छैन तर गरिदिनुहोस् न ल। अनि यो चाहिँ मेरो घरको साइडमा पिपलको बोट छ कि, हेर्नु न कस्तो राम्रो। अनि आज चाहिँ के हुँदैछ म तपाईँलाई भन्छु। आज छोराछोरी पनि आएका छन्। छोराछोरी भन्दा दिदीका छोराछोरी भदा भदैनी आएका छन्। अनि आज के के हुन्छ म देखाउँछु ल हजुरहरूलाई।
जान टिप्नु म टिपिदिन्छु ल।
टक्क लगाएर खिचेर
ल फ्रन्ट भ्यू देखाइदिन्थेँ। भयो।
हाम्रो ध्रुवको पनि परेको थियो, कति राम्रो परेको थियो। एक ताका 50,000 मागेको थियो, अहिले त घट्यो होला, अहिले त 5,000 त भयो होला।
सेयर।
मैले निकालेको नि त अस्ति 18,000।
हो, यो त पर्दै पर्दैन
मेरो 7,000 पऱ्यो।
हो, यो त पर्दै पर्दैन भाइ, किन हो किन?
अँ, 8,000 पुग्न। हाम्रो बाबाको परेको छैन एउटा पनि, मम्मीको दुइटा तिनवटा परेको मम्मीको होइन।
बरु मम्मीको पर्ने रहेछ होइन।
अँ, मम्मीको हाइड्रो पावरवाला पनि पऱ्यो।
सानो आएको कति पर्छ, तेरो सानो आएको कति पर्छ,
हजुर। अँ,
एउटा रोशन दाई भन्नुहुन्छ क्या यहाँ।
मेरो त एउटा पर्दैन कि।
यहाँ के भइरह? अब यो यहाँ जान्छ, पकौडा हुन्छ।
कसरी बोले अहिले भगड यहाँ।
आज छोराछोरी आएको भएको भएर बन्दाको फेरि आज पनि मजाको बन्दाको चाहिँ आज पकौडा बनाएर खाने कुरा भयो हाम्रो।
हेलो भाइ भनिदिन्छु है मेरो भ्लगलाई, भ्लग
यसरी भए
बडा मिठो पकौडा बन्दैछ, तातो तातो। विशेष गरी चाहिँ अब छोराछोरी आएको कारणले गर्दाखेरि अझै पकौडा बन्दैछु मैले, विशेष गरी यिनीहरूको लागि भनेर। आज एकदम मिठो पकौडा बन्नेवाला छ। अलिक कुन चाहिँ किन पर्नु भयो?
बाउ। खै।
म यहाँ पानी गएको के हो?
फर्केर जानुभयो फेरि। फेरि फर्केर जानुभयो।
यस्तो अब यो फर्काएपछि देखाउँछौँ गाइजहरू।
गाइजहरू यो टुटी लाउनुलाई देखान गाइजहरू।
यो पनि छेमा सेम टाइममा राख्नुपर्छ कि भिडियोहरू क्या सेम टाइममा राख्नुपर्छ क्या।
यो गफाडी हो।
खाना हतार छ यहाँ, खाना हतार छ क्या हामीलाई।
तिमीलाई अलिक बिसेक भयो।
निकै विषय भयो हिजो, त्यही भएर आएको यहाँ।
खाने नखोजिने आज त ऊ खान खोजेपछि खान खोजेपछि हो।
के भयो त नि?
हेलो, कस्तो लाग्यो भन् त ल?
मिठो।
ठिकै कि एकदम मिठो लाग्यो कि ठिकै?
मिठो।
यस्तो कलिलो हातले बनाएपछि अनि मिठो
तँलाई
एकदम बबाल।
नमिठो होला त।
मजा आयो? ल ल खा खा।
अनि
कस्तो लाग्यो आज पकौडा? अलि चिसो भयो क्या, तातो तातो खानु भनेको। के हो त जुनेली भने जस्तो है।
यो भित्र
गाइस, छेमाले भात पस्किँदै हुनुहुन्छ।
यति त खालिस् नि।
यो भात हो, भयो त्यति भए हुन्छ।
छोड्दो। मैले छोड्दो।
यो छेमा सानो बाले बनाएको, यो दाल,
दाल त
यो भात, यो दाही।
चोर्दै भन्न।
यो यसमा राखिदियो है दाल।
सानो बुवा यहाँ, सानो बुवा।
ए ए म पनि आउँछु त्यहाँ।
अँ
तिमीले बनाउनु थाल्यो।
खा त कस्तो बनेछ?
ल छेमा खानु ल।
मलाई त खानु पनि मन लागेन त, किन हो?
दाल र उसको चाहिँ सर्ट मिलाउनु भयो जस्तो।
दामी भएर रहेछ।
ल म राखेँ है।
दोस्रो दिन हिजो त खाना खाएको खासै हामीले भिडियो बनाएनौँ, अलिअलि मात्रै, अनि नास्ताहरू खाएको मात्र अलिअलि क्लिक गरेछौँ खाना खाँदाको थोरै, अनि खिचेन चाहिँ। आज चाहिँ म राम्रोसँग खिच्छु ल, उनीहरूसँग बसेर कुराकानी गर्छु। छौ हाम्रो घरमा के हो यो?
मसरुम
मसरुम पकाउँदै हो, कोही यता कोही उता। ल ठिक छ। के च्याउ रे? राजा च्याउ बनेको छ। अनि त्यसपछि चाहिँ अनि यता माम बनेको, धेरै पकाउनु भएको छ, त्यही भएर पो त सिटी नलागेको धेरै छिटो। अनि दाल चाहिँ कालो दाल पाकेको छ। अनि त्यसपछि चाहिँ यो पाकेको छ अलिकति, अब चढाउनको लागि रेडी भयो। खाना पस्की ल खा त छोरो, कस्तो भएको छ?
कहाँ लाइट बाल्नु भयो?
यस्तै भयो भने बल्ल राम्रो आउँछ कि। यता हेरेर भन्न कस्तो भयो, कस्तो बनाउनु भएको सानो बुवाले?
दामी। नानीहरूलाई भिडियो मलाई लाज लाग्छ।
खा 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 मजाले खान।
नै के भिडियो हो क्या भिडियो।
भिडियो त के हो, युट्युबमा हेरिदिउ बरु।
अन गरेर छोड्दैन यस एउटा मोबाइलमा।
हो,
भ्यू त खै पुग्यो।
भ्युज त्यही त, त्यो वाच 4000 घन्टा पुग्न पर्ने।
यो दुइटा हुन्छ, वाच टाइम र दुइटा हुन्छ खासै।
तिमीले खाने कि नै पनिर खाने?
खाने
पनिर पनि खाने होइन। त्यसमै राखिदिउँ दाल।
सुन्नु भएको थियो कि नै?
तपाईँ
वाच टाइम र भ्युवर बनाउनको लागि 50वटा मोबाइल किनेर अनि खोलेर छोडिदिने हो।
है।
अनि
अनि हाम्रो महारानीले के खान थाल्नुभयो र आज?
सुरुमै त्यो भने सुनेर हाँसो लाग्यो। च्याउ के हो? राजा च्याउ, राजा
मसरुम राजा च्याउ हो। ल चाख्नुहोस् त कस्तो छ, ठिक छ राजा च्याउ? धेरै पछि खाइयो। हाम्रो चाहिँ छोरो त हो, कस्तो लाग्यो?
खाएकै थिएन म त, फर्स्ट टाइम हो।
दामी भएर आज त
दामी छ।
हो, मन पर्यो? ल ठिक छ।
एकदमै
ल म पनि यहाँ खान रेडी छु। अब चाहिँ हाम्रो छोरोको त यो दामी हुन्छ,
अब गएर किन्न पर्ला मैले पनि अब।
मन पराइस्
त्यस्तो महँगो पनि हुन्न फेरि, ठिक छ कि।
पनि भ्यायौँ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि छोरोले भन्दै थियो कि अन्तिममा मान्छेले आफ्नो भ्युज बढाउनको लागि चाहिँ कति धेरै कति भनेको थियो कि अघि कति भनेको थियो, कस्तो यादै भएन, कति भनेको थियो कि 40 भन्यो कि 400 भन्यो कि कति भन्यो, यहाँ दिमागमै याद आएन। जस मान्छेहरूले आफ्नो भ्युज बढाउनको लागि त्यस्तो गरेर पनि छोडेर अनि क्राइममा पनि परेर अनि जेल गएको थियो भन्ने कुरा पनि सुनाएको थियो लास्टमा अन्तिममा। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अहिले चाहिँ कस्तो मजाले टक्क घाम लागिसक्यो, कस्तो मजाको होइन। अब चाहिँ अरू अन्य काम पनि गर्नुपर्छ। Thank you so much, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। टकन टुकुन सानसाना कहिले कसो सम्झिँदाखेरि भिडियोहरू बनाएर पोस्ट गरिरहेको छु। हजुरहरूले लाइक कमेन्ट गरिराख्नु भएको छ, एक दुईजनाले भए पनि, धेरैजना नभए पनि सब्सक्राइब चाहिँ राम्रो बढाइदिनु भएको छ। Thank you so much. हजुरहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु भन्दै बिदा चाहन्छु। हस् त नमस्ते। फेरि पनि हेर्दै गर्नुहोला मेरो भिडियो, लाइक सेयर पनि गर्न नबिर्सिनु होला। Thank you so much.